म अहिले देवीटारमा छु, अर्थात् चिचिला गाउँपालिकाको वडा नम्बर 5 देवीटारमा छु, जहाँ यही धान्य पूर्णिमाको अवसरमा ठुलो मेला लाग्दैछ, जसलाई देवीटार मेला भनिन्छ। वर्षौँ भयो यहाँ मेला लाग्न थालेको। यो वर्ष पनि धान्य पूर्णिमाको अवसरमा यही मङ्सिर 19, 20 र 21 गते 3 दिन भव्य मेला लाग्दैछ। यही परिसर हो, यहाँ तपाईँ देखिरहनु भएको छ। यो ठ्याक्कै म बसेको ठाउँभन्दा तलतिर पनि कोदोबारी छ, परतिर पनि कोदोबारी छ, मासतिर पनि कोदोबारी छ। ठ्याक्कै यो म बसेको वरिपरिकी यी कोदोबारीमा समेत पुरा मान्छेहरू भरिने गरी मेला लाग्ने गर्छ। कोदो अझै छ त भन्नुहोला, अब काटिहाल्छन्। अब यो तपाईँले देखिरहनु भएको छ नि घोच्चा गाडेको वाला होइन। मेला आउन अझै एक हप्ता जति बाँकी छ, तर मेलाको सुरसार भइसकेको छ। खासमा यो वर्षको देवीटार मेलामा विभिन्न सांस्कृतिक कार्यक्रम, त्यसै गरेर साहित्यिक कार्यक्रम र खेलकुद कार्यक्रमहरू आयोजना गरिँदैछ। सांस्कृतिक कार्यक्रममा याम्फू समुदायको गेलाङ नृत्य, जसलाई गेलाङ झाँकी पनि भनिन्छ, लगायतका प्रस्तुतिहरू रहन्छन्। त्यसै गरेर साहित्यिक कार्यक्रममा कविता वाचन प्रतियोगिता, त्यसै गरेर नृत्य प्रतियोगिता लगायतका कार्यक्रमहरू आयोजना गरिँदैछ। छुटाउनै नहुने खेलकुद प्रतियोगिता पनि हुँदैछ। यस वर्ष फुटबल प्रतियोगिता हुँदैछ। म बुझ्छु आज यहाँका वडा अध्यक्षबाट के कस्तो मेला लाग्दैछ, कसरी तयारी हुँदैछ भन्ने विषयमा, यो सँगसँगै खेलकुद विशेष आकर्षण भएकोले पनि खेलकुदको विषयमा पनि कुरा गर्छु। सबैभन्दा पहिले यो मेलाको बारेमा यहाँका वडा अध्यक्ष चन्द्रवीर राईसँग कुरा गर्छु। आउनुहोस्, उहाँसँग गरिएको कुराकानी सुनौ। अध्यक्षज्यू नमस्कार।
नमस्कार सर, नमस्कार।
अब मेला यो चाहिँ देवीटार मेला भनेपछि ठुलो मेला मध्येमा यो पनि हो भनेर धेरैले भनेका छन्। अझ योभन्दा अगाडि चाहिँ हप्ता दिन जस्तो लाग्छ भन्थ्यो। त्यो बेलाको मेला कस्तो थियो एकपटक सम्झाउन। त्यो बेला तपाईँले देख्नुभयो मेला, सानो हुँदाखेरिको मेला।
हजुर, अब हामीले यो सुन्दै आएको चाहिँ पहिले चाहिँ हामी जुन हामीले थाहा पाए भन्दा धेरै अगाडि चाहिँ 7 दिनसम्म लाग्थ्यो अरे। मैले थाहा पाउँदा चाहिँ 3 दिनसम्म मात्रै लागेको मलाई थाहा छ र अहिले पनि 3 दिनसम्म लाग्छ। र जुन दिन सुरुवाती दिन हाम्रो यो ठ्याक्क 19 गतेदेखि मेला लाग्छ, जुन चाहिँ पूर्णेको दिनदेखि सुरुवाती भएर 20 गते मध्य र 21 गते चाहिँ मेला समापन हुन्छ सर। जे होस्, जुन पहिले 7 दिन लाग्ने र अहिले 3 दिन लाग्नेमा धेरै अन्तर छ सर। अब अहिलेको समय अब त्यस्तै छ, अब सबैलाई थाहै छ होइन। अब मान्छेहरू अब जुन चाहिँ पहिलेभन्दा अहिले अब आफ्नो कामकाजमा अलिक व्यस्त रहने, त्यो कारणले पनि अब मेलामा धेरै भुल्दैनन्। अब त्यो कारणले पनि अहिले चाहिँ अलिक छोटो भएको छ सर।
यो पटक पनि र विगत केही वर्षदेखि त 3 दिन त लागिरहेछ भन्नु नै भयो होइन। खास मेलाको आकर्षण के के हो के? यहाँ मेला किन आउने भन्छन् नि मान्छेहरू?
यो चाहिँ सर एउटा पुरानो परापूर्व कालदेखि एउटा ऐतिहासिक मेला, हाम्रो परापूर्व कालदेखि चाहिँ देवीटार मेला चाहिँ लाग्दै आएको र हजुर चर्चित छ यो हाम्रो जिल्लाभरि नै सबै ठाउँमा चर्चितै छ यो देवीटार मेला।
बडो चर्चितै छ नि यो त।
तर अहिले आएर अहिलेको समयमा चाहिँ अरू अरू ठाउँमा पनि यो उधौली पर्वको अवसर पारेर विभिन्न कार्यक्रमहरू गर्ने भएको हुँदा अलिक लोप हुँदै गएको हाम्रो देवीटार मेला हो कि भन्ने अहिले मैले चाहिँ बुझेको छु। तर पनि केही छैन, हाम्रो देवीटार मेलामा चाहिँ यहाँका हाम्रो स्थानीय साथीभाइहरूले मेलाको आकर्षणको लागि विभिन्न कार्यक्रमहरू खेलकुदहरू आयोजना गरेको छ सर यसपालि चाहिँ।
विगतका सालहरूमा साङ्गीतिक कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू पनि थिए। यो पटक त्यस्तो कार्यक्रमहरू के छ?
यो पटक पनि सर खेलकुद छ एउटा कार्यक्रम। अर्को चाहिँ हाम्रो जुन चाहिँ अब यो उधौली पर्व यहाँ चाहिँ राई जातिहरूको बाहुल्यता भएको ठाउँ, जुन चाहिँ एउटा याम्फू संस्कार अनुसार यहाँ चाहिँ उधौली पर्व मनाउने विविध खालका कार्यक्रमहरू आयोजना गर्ने तयारी छ सर।
यो सांस्कृतिक कार्यक्रमहरू होइन।
सांस्कृतिक कार्यक्रम हुन्छ सर।
यहाँ स्थानीय उत्पादन पनि यो बेला त 3 दिन मेला लाग्दा त खरिद बिक्री त मजाले हुन्छ। के के पाइन्छ के यहाँ चाहिँ?
यहाँ चाहिँ अब स्थानीय उत्पादन भन्दै गर्दाखेरि सर अब यहाँको विशेष यहाँ पाउने भनेको अब स्थानीय उत्पादनहरू खानेकुरामा सुन्तला, सखरखण्डा, सिम्बल तरुल र अर्को यहाँको स्थानीय उत्पादन भनेको चाहिँ यो बाँसदेखि बनेको चोयाको परिकारहरू, डोको ठुम्सीहरू चाहिँ
परिकार भन्दा सामानहरू
सामानहरू जहाँ चाहिँ मलाई लाग्छ जिल्लामा नै देवीटारको ठुम्से भनेपछि एकदम लोकप्रियता छ सर। यो चिजहरू चाहिँ यहाँ पाइन्छ सर।
विगतमा चाहिँ कहाँ कहाँबाट चाहिँ मेला भर्न आउँथेछ के तपाईँहरूले देख्नु भएको छ? तपाईँ त अहिलेका त वडा प्रमुख पनि हो, सबैको सम्पर्कमा त धेरै छन्, कहाँ कहाँबाट आउँछन् के यहाँ मेला भर्न?
हाम्रो यो पुरानो यो पहिले लाग्ने मेलामा चाहिँ माथि माथि जुन भोट खोलातिरदेखि हाम्रो भोटदेखि माथि माथिका जात जातिहरू जुन चाहिँ बिखुमादेखि लिएर धुपदेखि लिएर औषधिहरू बेच्नको लागि आउने, जडीबुटीहरू बेच्नको लागि आउने गर्नुहुन्थ्यो मैले देख्दै पनि।
जडीबुटी।
र तल तल तराईवासीहरू पनि अब त्यही खालको अब तलतिर पाउने जुन चाहिँ हाम्रो यहाँ स्थानीय स्तरमा नहुने कुराहरूलाई लिएर बिक्री वितरणको लागि आउने गर्नुहुन्थ्यो र योभन्दा विगतमा पनि आउँदै गरेको मैले देखेको छु सर, र यसपाल पनि आउनुहुन्छ होला।
अब यता वरिपरिका जस्तो यहाँ त बाह्रविसे बजारदेखि त नजिकै पर्छ भन्छन् त्यो, र त्यताका लिम्बू समुदाय चाहिँ धान नाच्न पहिला पहिला चाहिँ निकै आउँथे भन्थे कि, अहिले कस्तो छ?
वरिपरि मैले पनि थाहा पाउँदाखेरि सर यो लिम्बू समुदायले धान नाचेको चाहिँ मैले पनि अलिकति हेर्ने अवसर पाएको थिएँ होइन। योभन्दा 5-7 वर्ष अगाडि चाहिँ यहाँ त्यो खालको चलन थियो, तर अहिले त्यो चलन छैन। अहिले त अहिलेको चलन चल्ती अनुसार अब गीत बजाउने, जो पाए त्यही नाच्ने, त्यस्तो धान नाच्ने त्यस्तो चलन चाहिँ सकियो सर।
है
र अब हाम्रो बजारमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब माथि भोट खोलादेखि लिएर तराईतिरकोसम्म मान्छेहरू आउँछ। यो जिल्लाको त आउने नै भइहाल्यो सर, जिल्लाभित्रको त आउने नै भयो, तराईतिरदेखि पनि आउँछ सर, झापातिरदेखि पनि आएको मलाई याद छ सर।
है पहिला पहिला चाहिँ यस्तो मेला बजारमा चाहिँ नि खुकुरी नाच हुन्थ्यो अरे के भन्नाले अलिक फौजदारी भन्छ नि, त्यो धेरैतिर हराएको देखिन्छ होइन।
हजुर,
त्यस्तो चाहिँ लगभग गतिविधि हुँदैन, अहिले देखिया छैन। यहाँ पनि त्यस्तो त छैन सायद होइन, पहिला त थियो भन्छन् त्यस्तो।
पहिले पहिले चाहिँ अब त्यस्तो सुन्दाखेरि अब हामीभन्दा अलिक अघिल्लो पुस्तामा सुन्दाखेरि अब ग्याङ बाँधेर आफ्नो ग्याङको चाहिँ त्यो खालको एउटा हुन्थ्यो अरे, तर अहिले आएर चाहिँ सर त्यो खालको परिपाटी जुन चलनहरू चाहिँ टिम बाँधेर एक आपसमा टिम बाँधेर दोस्रो पक्षलाई त्यसरी कुटपिट गर्ने, त्यसरी झैझगडा गर्ने, क्षति नोक्सान पुर्याउने खालको त्यस्तो कामहरू चाहिँ सर भएको छैन अहिले चाहिँ।
झैझगडा गर्ने होइन नहोस् पनि होइन।
नहोस् पनि सर, हाम्रो त्यही छ अनुरोध पनि, नहोस् पनि भन्ने हो सर हाम्रो।
अब अन्तिममा के भन्नुहुन्छ त, मेला लगभग आउन लाग्यो।
मेला जुन चाहिँ हाम्रो यो ठ्याक्कै उधौली पर्व धान्य पूर्णिमा मेलाको जुन धान्य पूर्णिमाको अवसरमा लाग्ने यो देवीटार मेला मा चाहिँ विशेष यहाँको जुन परापूर्वकालदेखि नै यो चलन चल्तीमा सबै मान्छेलाई थाहा भएर आएको यो मेलामा चाहिँ यहाँहरू सम्पूर्ण जति पनि महानुभावहरूले आफ्नो कामलाई यसो विश्राम लिएर मेला भर्नको लागि आइदिनु हुन, यहाँको जुन चाहिँ आकर्षणहरू हेरिदिनु होला, यहाँको कार्यक्रमहरू, यहाँको खेलकुदहरू, यहाँको अवस्था, यहाँको भूगोल हेरिदिनु हुन मैले हजुरको यो मिडिया मार्फत विनम्र अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस् सर, हस्।
मेलाको विशेष आकर्षण मध्येको एक खेलकुद प्रतियोगिता। यो वर्ष पुरुष फुटबल प्रतियोगिता आयोजना गरिँदैछ। गत वर्ष भने भलिबल थियो। यो वर्षको खेलकुद आयोजनाको बारेमा कुरा गर्नको लागि वडा खेलकुद विकास समितिका सचिव वीरपराज राई हुनुहुन्छ। उहाँसँग यस पटकको यस वर्षको खेलकुद आयोजनाको बारेमा कुरा गर्छु। नमस्ते हजुर, आराम हुनुहुन्छ?
नमस्कार सर। आरामै भन्नुपर्छ।
मेला अब अझै एक हप्ता जति, यो तपाईँसँग बोलिरहँदा चाहिँ अझै एक हप्ता जति बाँकी छ।
हजुर हजुर, ठ्याक्कै हो।
अहिले नै मेलाको रौनक मलाई चाहिँ लागिसकेको छ। यहाँ आउँदा अझ के अरे ठाउँहरू ओगट्ने कामहरू भएर छ। ठिक छ, यो कुरा छोडेर अब खेलकुदको कुरा गरौँ। यो वर्ष फुटबल प्रतियोगिता आयोजना गरिँदैछ है, के कस्तो आयोजना भइरहेछ?
हजुर सर। फुटबल खुल्ला फुटबल प्रतियोगिता हो यो वर्ष। अघिल्लो वर्ष चाहिँ भलिबल थियो। यहाँको अब खेलाडी भाइहरूदेखि लिएर सबै समितिद्वारा अब फुटबल नै खेलाउँ भन्ने विचार भएर फुटबल प्रतियोगिता छ खुल्ला पुरुष।
खुल्ला भनेपछि जो जहाँबाट आए पनि भयो, क्लब बनाए टिम बनाएर आयो?
पाइयो। हजुर, क्लब बनाएर टिमबाट, तर एउटै वडाको चाहिँ हुनु पर्यो।
ए खुल्ला वडा हो, एउटै वडाको अहिले हाल भएको पालिका स्तरीय वडा चाहिँ हुनु पर्यो।
हजुर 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 हजुर, पालिका वडा स्तरीय चाहिँ हुनु पर्यो।
ए
त्यहाँको सिफारिस चाहिँ अब चाहियो, मिक्स मार्क्स भएर चाहिँ खेल्न पाइएन।
ए वडा स्तरीय भनौँ न, खुल्ला वडा स्तरीय फुटबल पुरुष फुटबल प्रतियोगिता आज होइन?
हजुर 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 हजुर।
कहिलेबाट कहिलेसम्म?
ठ्याक्कै हाम्रो चाहिँ अब यो मङ्सिर 17बाट टिम दर्ता चाहिँ अब 17 हो, त्यहाँबाट 18 बिहानदेखि लगभग 20 गते समापन कार्यक्रम चाहिँ हाम्रो 20 गते सकिन्छ भनौँ न।
ए ठ्याक्कै उद्घाटन चाहिँ कहिले हो गेमको चाहिँ?
उद्घाटन ठ्याक्कै हाम्रो 17 गते नै भनौँ न।
17बाटै गेम चाहिँ सुरु हुन्छ।
हजुर हजुर।
गेम चाहिँ कहाँ, धर्मदेवी माविको?
हाम्रो ठ्याक्कै हजुर धर्मदेवी माविको प्राङ्गणमा भनौँ न।
ए पुरस्कार सुनाउ न त।
हजुर। पुरस्कार चाहिँ हाम्रो प्रथमको लागि 40,000 छ, द्वितीयको लागि 20,000 र सेमी फाइनल टिमहरूलाई दुवैलाई 7-7 हजार, त्यसमा साथमा मेडल कप प्रमाणपत्र, सेमी फाइनल टिमलाई चाहिँ मेडल र प्रमाणपत्र छ।
ए ओके।
साथै उत्कृष्ट टिमहरूलाई ए खेलाडीलाई गोल हजुर विधागत रूपमा उत्कृष्ट गोलकिपरलाई त्यस अनि उत्कृष्ट खेलाडी र 3जनालाई
विधागत नगद पनि छ।
नगद हजुर 500 स्पोन्सर होला।
ओके, यो तपाईँ अब वडा खेलकुद विकास समितिको सचिव पनि हुनुहुन्छ, वडाको तर्फबाट कति सहयोग हो?
वडाको तर्फबाट हाम्रो लगभग अब हाम्रो विनियोजित रकम चाहिँ रु 1 लाख हो, त्यही बमोजिमको खेल सञ्चालन गर्ने कुरो भएको छ भनौँ न सर।
ए विगत हेर्ने हो भने कति टिम जति सहभागी होला के?
हजुर
पहिला पनि यहाँ त खेलाइराख्यो, कहिले भोलिबल कहिले फुटबल।
लगभग त्यस्तै 14-15 टिम भनौँ न, बढीमा लगभग अब त्योभन्दा मुनि हुन्छ।
अहिले पनि सम्पर्क गरे होला, हामी पनि आउँछौँ भनेर।
सम्पर्क एकादुई भइरहेछ, त्यसमा अब फेरि थप हुन्छ होला सर, अझै नै दिनहरू बाँकी छ।
थुप्रो छ नि अझै होइन?
हजुर
अब खेलकुदले पनि यो मेलाको रौनक बढाउँछ है, विगतलाई हेर्दा कस्तो पाउनुहुन्छ?
एकदमै विगतलाई हेर्दा अब खेलकुदले धेरै नै रौनक बढाउँछ भनौँ न, किन खेलकुद सबै अब मान्छेहरू रमाउनेदेखि लिएर खेलकुदमै रमाउने हुन्छन् प्रायः जसो मान्छेहरू होइन, खेलाडीहरूदेखि लिएर सबै दर्शकहरू पनि खेलप्रेमी नै हुन्छन्। त्यसो गर्दा बजारको माहौल पनि बढाएर हुन्छ भनौँ, गजबै हुन्छ भनौँ।
गजब हुन्छ नि। लौ त अब खेल राम्रो होस्, मेरो तर्फबाट पनि शुभकामना छ। अन्तिममा खेलाडी, दर्शक, मेला आउनुहुने महानुभावहरू जसलाई केही भन्नु छ?
मेरो तर्फबाट के भन्न चाहन्छु भने अब यो धान्यपूर्णिमा मेलाको अवसरमा हाम्रो खुल्ला फुटबल प्रतियोगिता यस खुल्ला वडा स्तर फुटबल प्रतियोगिता हुँदैछ मङ्सिर 17बाट।
खुल्ला वडा स्तरीय होइन?
त्यसैले हाम्रा गाउँवासी लगायत सम्पूर्ण खेलप्रेमी मित्रहरू सँगसँगै सांस्कृतिक कार्यक्रम पनि छ, त्यसमा सांस्कृतिक प्रेमीहरू लिएर सम्पूर्ण दर्शकहरूलाई अब खेलप्रेमीहरूलाई खेलको शोभा सँगसँगै बजारको मनोरञ्जन लिई शोभा बढाइदिनु हुन म भन्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
ल।
हस् हुन्छ। उहाँसँग कुरा गरेँ। माहौल मेलाको छ, धान्य पूर्णिमाको अवसरमा अन्य ठाउँमा पनि मेला लाग्छ, तर यो देवीटार मेला बहुत चर्चितै छ। विगतका सालहरूमा पनि मेला लाग्ने गर्थ्यो होइन? यो म बसेको पेरिफेरी, यो खेत पल्लो गरा गरामा होइन, सबैतिर ठुलो मेला लाग्ने गर्छ। सम्भवतः हामी पनि आउँछौँ, तपाईँ पनि आउनुहोला। खेलकुद पनि हुँदैछ, सांस्कृतिक कार्यक्रम हुँदैछ, कविता प्रतियोगिता हुँदैछ, त्यसै गरेर नृत्य प्रतियोगिता हुँदैछ, लगायतका थुप्रै कार्यक्रमहरू छन्। अझ तिर हान्ने खेल पनि छ भनेर भनिएको छ होइन? धेरै रमाइला खेलहरू, गतिविधिहरू हुन्छ। तपाईँ पनि आउनुहोला, हामी पनि आउने प्रयास गर्नेछौँ। सम्भवतः हामी यहीँ भेट गर्छौँ, भेट हुन्छ हाम्रो। अहिलेलाई म भने बिदा हुन्छु। नमस्ते, फेरि भेटौँला।